आजको विषयवस्तु नागरिक लगानी कोषमा कसरी पर्सनल अनलाइन रजिस्ट्रेसन गर्ने भन्ने सम्बन्धी रहेको छ। अब हामी कति पनि ढिला नगरी त्यतैतर्फ लागौँ। सर्वप्रथम हामी क्रोम ब्राउजर ओपन गर्छौँ। ओपन गर्ने साथ हाम्रो यस्तो खालको देखिन्छ। यहाँनिर हामी अब आजको काम सुरु गर्नेछौँ। हामी नागरिक लगानी कोषसँग सम्बन्धित काम गर्ने भएकाले यहाँ टाइप गरौँ नागरिक लगानी कोष। यति टाइप गरेर सर्च गरिसक्ने साथ हामीलाई गुगलमा विभिन्न चिजहरू देखिने क्रममा यस्तो प्रकारको चिजहरू देखिन्छ। हामी अन्य कुरामा नगई एनएलके होम भन्नेमा क्लिक गरौँ। एनएलके होममा क्लिक गर्ने साथ हामी यस्तो प्रकारको इन्टरफेस देख्न सक्छौँ, जहाँ नोटिस लेखिएको छ। नागरिक लगानी कोषसँग सम्बन्धित विभिन्न प्रकारका नोटिसहरू यहाँ देख्न सक्छौँ हामी। यहाँनिर भर्खर हामीले कोषको ई सर्भिस तथा मोबाइल एप सर्भिसबारे सूचना लगायत हामी नागरिक लगानी कोषका सहभागीहरूलाई बायोमेट्रिक केवाइसी अपडेट सम्बन्धी सूचना लगायतका विभिन्न सूचनाहरू यहाँ देख्न सक्छौँ। हामी यसलाई छोडेर स्किप टु वेबसाइट भन्ने यहाँ जुन देख्दै हुनुहुन्छ तपाईँहरू, यहाँनिर क्लिक गर्नुहोला। जब स्किप टु वेबसाइट गर्छौँ हामी केही समयमा अथवा तपाईँको नेटवर्कको स्पिड अनुसार हामीले यस्तो प्रकारको होम पेज खुल्नेछ। यहाँ होम पेजबाट पनि हामी नागरिक लगानी कोषसँग सम्बन्धित विभिन्न किसिमका आवश्यक चिजहरूलाई जानकारी लिन सक्छौँ, होइन? र हामीले यहाँनिर भएका विभिन्न चिजहरूलाई प्रयोग गर्न सक्छौँ, जानकारी लिन सक्छौँ। र आजको हाम्रो काम भनेको चाहिँ ई सर्भिससँग सम्बन्धित रहेकोले हामी त्यतैतिर लागौँ। यहाँ लगइन भन्ने ठाउँमा web mail, e service, Facebook icon, pension योजना, एकाउन्ट ओपनिङ रजिस्ट्रेसन, एनपी लेखिएको छ। हामी अन्य कुरालाई ध्यान दिँदैनौँ। हामी यो ई सर्भिस भन्ने जुन यहाँनिर यो माउसको कर्सरले म घुमाउँदैछु, यो ठाउँमा तपाईँले एकचोटि क्लिक गर्नुहोला। यो क्लिक गर्ने साथ यस्तो प्रकारको पेज खुल्छ। यहाँ पेजमा दुईवटा चिजहरू छन्। एउटा भनेको यहाँ लगइन गर्ने चिज छ। यहाँनिर हाम्रो लगइन टु गेट स्टार्टमा युजर नेम र पासवर्ड, यदि हामीसँग अलरेडी नै युजर नेम र पासवर्ड लिइसक्नु भएको छ भने नागरिक लगानी कोषसँग सम्बन्धित विभिन्न कामहरू यहाँबाट गर्न सकिन्छ भने हामीले यदि रजिस्ट्रेसन भरेका छैनौँ भने हामी यहाँ यताबाट यो welcome to citizen investment trust e service application भन्ने जुन एउटा पेज छ, यसबाट हामी काम गर्नेछौँ, जसमा रजिस्ट्रेसन फर्म भन्ने छ। हामी अन्य कुरामा ध्यान नदिई हामी पहिलो नम्बरको रजिस्ट्रेसन फर ई सर्भिस भन्ने जुन चिज छ यहाँनिर क्लिक गर्छौँ। यहाँ क्लिक गर्ने साथ यहाँनिर युजर रजिस्ट्रेसन भन्ने चिज आउँछ। यहाँनिर सिलेक्ट your user type भन्ने छ। यहाँनिर सिलेक्ट युजर टाइपमा यहाँ तिनवटा अप्सन आउँछ, एउटा पर्सनल लगइन, अर्को कर्पोरेट लगइन र अफिस लगइन भन्ने यहाँनिर आउँछ। हामीले गर्नुपर्ने आजको काम भनेको पर्सनल लगइनसँग सम्बन्धित रहेको छ। त्यसकारण पर्सनल लगइनमा क्लिक गरेपछि हामी के गर्छौँ, प्रोसिडमा जान्छौँ। प्रोसिडमा गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ एउटा फर्म देख्नुहुन्छ, पर्सनल युजर रजिस्ट्रेसन भन्ने एउटा फर्म छ। यो फर्ममा गइसकेपछि हामी विभिन्न किसिमका हाम्रो व्यक्तिगत विवरणहरू यहाँनिर हान्नुपर्ने हुन्छ। जस्तै म तपाईँलाई मेरो नै व्यक्तिगत इन्फर्मेसनहरू यहाँनिर हान्नेछु। तपाईँहरूले यहाँनिर म टाइप गरिरहँदाखेरि नामहरू चाहिँ देख्न सक्नुहुन्न, तर यहाँ सो यति खुल्ने साथ यहाँनिर पर्सनल युजर रजिस्ट्रेसन भन्ने एउटा चिज देखिन्छ। यहाँनिर एउटा फर्म छ। यो फर्ममा तपाईँले आफ्नो व्यक्तिगत विवरणहरू हाल्नुपर्नेछ। म तपाईँहरूलाई आज मेरो व्यक्तिगत इन्फर्मेसनहरू हालेर यो रजिस्ट्रेसन फर्मलाई सबमिट गर्नेछु। त्यसपछि हामी सबैभन्दा सुरुमा तपाईँले आफ्नो नाम अथवा जो सिआइटीमा रजिस्ट्रेसन गर्न खोज्दै हुनुहुन्छ उहाँको नाम लेख्नुहोला। जस्तै यहाँ मैले मेरो केही इन्फर्मेसनहरू हालेँ। यहाँनिर कस्टमर नेममा मेरो नाम राखेँ, इमेलमा मेरो इमेल एड्रेस, मोबाइल नम्बरमा आफूले जुन युजरली प्रयोग गरिन्छ त्यही मोबाइल नम्बर राख्नुहोला, अथवा हामीले सिआइटीमा जुन मोबाइल नम्बर योभन्दा अगाडि प्रयोग गरेका छौँ त्यो मोबाइल नम्बर र इमेल एड्रेस राख्नुहोला र त्यसपछि हाम्रो सिट्रोल नम्बर राख्नुहोला। र सिट्रोल नम्बर राखिसकेपछि हामी कोषले विभिन्न स्किमहरू सञ्चालन गरेको छ। यसै अन्तर्गतको हामीले जम्मा गर्दै गरेको अथवा हामी कुन स्किम अन्तर्गत रहेका छौँ भन्ने कुरो थाहा पाउनुपर्ने हुन्छ। हामी शिक्षक भएकोले हामी यहाँ सर्चमा गएपछि हाम्रो यो शिक्षक लगानी कोष भन्ने एउटा आउँछ अथवा शिक्षा बिमा कोष नयाँ भन्ने छ। यदि पुरानो हुनुहुन्छ भने पुरानोमा जान सक्नुहुन्छ, तर हाम्रो के हो भनेको शिक्षक insurance, teacher insurance fund new भन्ने छ, त्यहाँ क्लिक गर्नुहोला। अनि त्यसपछि यति डबल क्लिक गरिसकेपछि यहाँनिर टिबिएनबाट आउँछ। त्यसपछि हामीले पुरानो छ भने यो पुरानो नम्बर हाल्नु होला, नयाँ छ भने हामी यहाँ न्यू भएको ठाउँमा नयाँ हाम्रो सिआइटी नम्बर अथवा नागरिक लगानी कोष नम्बर हाल्छौँ। यति गरिसकेपछि यहाँ एड आइकनमा थिच्नु होला। हाम्रो टिचर इन्सुरेन्स फाउन्ड न्यू भन्ने हाम्रो एड भइसकेको छ र अन्य स्किममा पनि हामी छौँ भने हामी त्यसै अनुसार अन्तर्गत गर्न सक्छौँ। त्यस्तै यहाँनिर एउटा नोटमा लेखिएको छ, माथि नोटमा लेखिएको छ, कृपया माथिको निलो सर्च बटनमा क्लिक गरी भनेको यो सर्च बटनमा क्लिक गरी आफू आबद्ध स्किम कार्यक्रम अन्तर्गत सेलेक्ट गर्नुहोस्। ओल्ड एनएलके भनेको पुरानो साथीहरू जो हुनुहुन्थ्यो, सरहरू हुनुहुन्थ्यो होइन, उहाँहरूले ओल्ड एनएलके अल्फाबेट नभएको परिचय पत्र नम्बर लाउनुहोस् वा न्यू एनएलके भनेको जो हामी छौँ अहिले नयाँ मात्रै यो स्किम अन्तर्गत परेका हामीले हाम्रो नम्बरहरू प्रयोग गर्नुपर्नेछ। त्यसपछि प्लस आइकनमा क्लिक गर्नुहोस्, जुन मैले यो अगाडि नै गरिसकेपछि स्किम इन्फर्मेसन पनि यहाँ एड हुन्छ। त्यसपछि अब हामी तलतिर जाउँ पर्सनल इन्फर्मेसनमा। पर्सनल इन्फर्मेसनमा पनि हामी विभिन्न हाम्रा व्यक्तिगत कुराहरू लाउँछौँ। पहिलोमा छ फादर्स नेम। यहाँनिर हामीले father name, mother name, grand father name हालिसकेपछि हाम्रो जेन्डर आएको छ। जेन्डरमा हामीले कुन जेन्डर हो त्यही राख्नु होला। मेरो मेल भएकोले, म पुरुष भएकोले मैले मेलमा टिक गरेँ। त्यसपछि आफ्नो जन्ममिति राख्नु होला। जन्ममितिमा सुरुमा वर्ष, महिना र गते। त्यसपछि हाम्रो पान नम्बर पनि नबिगारिकन हाल्नु होला। सबैले हामीले पक्कै पनि हामीसँग पर्सनल पान रहेकै हुन्छ र पान नम्बर अनिवार्य रूपमा लाउनु पर्ने हुन्छ। त्यस कारणले तपाईँहरूसँग पक्कै पनि पान नम्बर त छ नै होला, त्यो पान नम्बर हाल्नु होला। पान नम्बर लगाइसकेपछि आफ्नो सिटिजन नम्बर भनेको आफ्नो नागरिकता नम्बर हाल्नु होला। त्यसपछि सिटिजनसिप इस्यु डिस्ट्रिक्ट भनेको तपाईँको कहाँबाट जारी भएको नागरिकता, त्यो नागरिकता जारी भएको जिल्ला हाल्नु होला। मेरो तेह्रथुम जिल्ला भएकोले मैले यहाँ तेह्रथुममा क्लिक गरेँ र तेह्रथुममा डबल क्लिक गरेपछि हुन्छ र त्यो स्टेटको नाम आफै आउँछ र एड्रेस योभन्दा अगाडि नै मैले हालिसकेको छु। मेरो फेरि टाइपमा CIT card both side scan copy भनेको छ। हामीले यहाँनिर सिआइटी कार्ड बोथ साइड दुवैपट्टिको एउटा हामी सिआइटी कार्डको फोटो लिन सक्छौँ र डकुमेन्ट टाइपमा हामी 3 क्यारेक्टरको मात्रै नाम लेख्न सक्छौँ। जस्तो मैले के लेखेँ, सिआइटी भनेको 3वटा अक्षरको टाइटल लेख्न सक्छौँ र हामी एड फाइल गर्छौँ। फाइल एड गर्दाखेरि हामीले तयार पारेको यहाँ हामी देख्न सक्छौँ। सिआइटी नम्बर भएको यहाँनिर छ, सिआइटी भएको, र यसलाई मैले अन गरिसकेपछि हाम्रो अपलोड हुन केही समय लाग्छ। अपलोड भइसकेपछि यस्तो प्रकारको इन्टरफेस देखिन्छ र यो सबै डकुमेन्ट ठिक छ छैन एकचोटि चेक गर्नुहोला। तपाईँहरूले आफ्नो सिट रोल नम्बर, नाममा केही मिस्टेक छ कि, मोबाइल नम्बर हाल्न केही मिस्टेक छ कि, इमेल एड्रेस केही मिस्टेक गर्नुभएको छ कि, त्यो पनि एकचोटि रुजु गर्नुहोला। र त्यसपछि हामी के गर्छौँ, यति गरिसकेपछि I agree to term and कन्डिसनमा click गर्छौँ। तपाईँले फोटो अपलोड गर्दाखेरि सिआइटीको दुवैपट्टिको गर्नुहोला अथवा इच्छाएको व्यक्तिको फोटो भएको पनि पछाडि हुन्छ जुन, त्यो पनि राख्नुहोला र अगाडि पनि राख्नु होला। र हामीले फोटो अपलोड गर्दाखेरि जिपिजी, जिपिइजी, पिएनजी भनेको इमेज फर्मेटमा राख्नुहोला। हामीले पिडिएफ यसमा सपोर्ट गर्दैन र जुन इमेज 1 एमबीभन्दा तलको साइजको पनि बनाउनु होला। त्यसपछि हामी के गर्छौँ, सबमिट गर्छौँ। सबमिट गरिसकेपछि यस्तो प्रकारको thank you for registration भन्ने आउँछ। त्यसपछि हामी यसलाई ओके गरेर।
2 दिन 3 दिनसम्म पर्खिनु भनेको छ सूचनामा। त्यसपछि हामीलाई इमेल एड्रेस अथवा मोबाइलमा कन्फर्मेसनको एउटा सूचना आउनेछ। सूचना आइसकेपछि के के गर्नुपर्ने हुन्छ त्यससँग सम्बन्धित विभिन्न जानकारीहरू लिएर उपस्थित हुने नै छौँ। तपाईहरुलाई आजको यस भिडियो पक्कै पनि जानकारीमूलक लाग्ने होला। केही जिज्ञासा भए कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र भन्दै आजलाई यति नै गर्छु र 2 दिनपछि तपाईहरु सामु उपस्थित हुनेछु। हस्त, नमस्कार।